हेलो एभ्रिवान, अनि के छ, सन्चै हुनुहुन्छ? अनि म नि सन्चै छु। अनि आज चाहिँ म यतातिर है, हाकोनेतिर आएको छु। अनि त्यही छ, अहिले चाहिँ 10 बजे बिहानको। अनि आज धेरै पछि भ्लग गर्दैछु, हेर्नु होला। अहिले चाहिँ म लसन जान लागेको। अनि लसन गएर चाहिँ म फर्किन्छु। अनि त्यही छ, अहिले दिउँसो घुम्न जाने प्लान छ। अब कस्तो हुन्छ, भोइस कभर गरेर गर्छु आजको भिडियो चाहिँ, बोल्दिनँ। त्यही छ, भर्खर उठेको। अब यहाँ माथि लसन छ, लसन गएर ब्रस सर्स केही ल्याएको थिएन क्या मैले। अब ब्रस किनेर ब्रस गरेर अनि बाहिर निक्लिनु पर्ने हुन्छ खानासाना खाएर। आज चाहिँ म दिदीकोमा छु। दिदी रुममा खाना बनाउँदै हुनुहुन्छ। अनि दिदी र म चाहिँ अहिले दिउँसो घुम्न निक्लिन्छौँ। अब कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला। हेरेर रातो बटन, कालो बटन हुन्छ साइडमा, कालो रातोलाई टक्क थिचेर बेल आइकनलाई प्रेस गरेर अनि सधैँ आउने भिडियोहरू हेर्नुपर्ने हुन्छ। ल है त, अगाडिको भ्यू देखाउँछु म अब गाइस। यस्तो छ है आजको भिडियो भ्यू। वेदरले नि एकदम च्यालेन्ज गर्ला गर्ला जस्तो छ। यस्तो छ। एलपी ग्यास, लेमन ग्यास रे, लेमन ग्यास रे। अब कस्तो ग्यास हो यो? लेमन ग्यास पनि अमिलो हुन्छ कि के हो भन्नु पनि पर्ने हुन्छ। सबै एकदम टोटल्ली ग्रिनेरी छ क्या यतातिर त पुरै। यो म त एकदम गाउँतिर जस्तै छ, तर यो चाहिँ पर्यटकीय क्षेत्र हो यो चाहिँ। अनि यहाँ चाहिँ घरहरू बनाउँदै यस्तो क्रेनहरू छ, यहाँ ठुलो घर बन्दै रहेछ है। अब म करिब करिब लसन नजिकै आइपुगेँ। अनि त्यही हो, तालु देखिरह होला यहाँतिर, माइन्ड नगरी हेर्नु होला। तालु त्यहाँ फोटोमा मात्रै ठुलो देख्ने हो, यहाँ नजिक छैन, ठुलो छैन त्यस्तो होइन। अलिअलि गफ त दिनु पऱ्यो। यत्रो डाँडा छ यहाँ अगाडि। क्यामेराले अलि कस्तो धमिलो धमिलो देखा जस्तो छ अहिले। म अब नेक्स्ट टाइम भन्दा नि अर्को भिडियोमा चाहिँ म क्यामेरा स्यामेरा पुसेर टक्क आउँछु है त गाइस। ल हेर्दै गर्नु होला। अब म उतै बाहिर निक्लिसकेपछि भेट्छु तपाईँहरूलाई। हाकोने लेक होइन त दिदी, यो त हाकोने लेक, लेक जाने बाटो हामी आइसक्यौँ। म यहाँ छु, दिदी यहाँ हुनुहुन्छ। अब हामी यहाँ गएर टिकट लिनुपर्छ होइन त। टिकट लिएर उताको देखेको लेकमा हामी बोटिङ गर्नेछौँ। सब टुरिस्ट एरिया। लेक माछा नि ठुलो ठुलो होला। ल यहाँ अब टिकट लिएर भेटौँला। ल दिदी यहाँ त ल हामी इन्ट्री गरिसक्यौँ लेकमा। अब हामी चढ्ने चाहिँ यही हो होइन, सिप। ओ बवाल छ त, यस्तो छ। कता हो दिदी हामी जाने थियो अहिले? एक राउन्ड लगाएर कतापट्टि हो त चढ्ने? ल हामी यता छौँ। यो के हो यस्तो लडाइँ लड्न हिँडे जस्तो पुरै बाजेको फोटो छ। हामी फर्स्ट क्लास रहेछ उताको दिदी, फर्स्ट क्लासको उता रहेछ। भिडियो अड्क्यो। ल है यस्तो छ। यो फर्क्यो, यो गयो अब है त। कता हो दिदी? हामी चाहिँ माथि जानु पर्ने हुन्छ है त। अहिले हामी आइपुग्यौँ हाइटमा, यस्तो हाइटमा। मेरो पहिलो ऊ हो नि त एक्सपिरियन्स दिदी, मेरो पहिलो एक्सपिरियन्स हो नि त यो त। अनि तपाईँ यस्तोमा बसेर जानुभयो?
अब मान्छे यस्तो छ, हिँड्ने मान्छे, फर्किने मान्छे यिनीहरू। ऊ त आधी त भित्र छिरिसक्यो है। यो कति बजेको गएको होला यिनीहरू? बिहान नै होला है?
होइन, अघि 12 बजे गएको चाहिँ फर्केर आएको।
अब 40 मिनटमा फर्किने। बिकोतोरी, भिक्टोरी। फुजीसान चाहिँ कतापट्टि हो? यता यता फुजीसान। ल स्टार्ट भयो अहिले चाहिँ। कस्तो मजा आयो, जापानको झन्डा फरफराइरहेको त। ल हामी लाग्यौँ। बाट चाहिँ यस्तो छ भ्यू। चिसोले हानिरहेछ है। यतापट्टि यस्तो छ, यता यस्तो, हामीले सिधा छातीमा चिसोले हान्दो रहेछ पुरै हावाले। पुरै जङ्गलको बिचमा पुरै फिसिङ गर्नेहरू पनि छ यहाँ। यत्रो मान्छे, दिदी उता हुनुहुन्छ, दिदीलाई जाडो भयो जस्तो। यता यस्तो छ, यो कुनापट्टि चाहिँ हेर्न सक्नुहुन्छ। म यता उता हिँड्दा चाहिँ रमाइलो लागिरह, तर चिसो आज वेदरले अलि चिसो छ क्या, पानी पर्न त्यो पर्न ला, त्यही भएर छाती हानेर घाँटी पनि च्याप्प भइरहेको। को ध्यान रहेछ एउटा यो बङ्गाल जस्तो टोपी उडाउला जस्तो गर्छ। ल म रिटर्न ब्याक भएँ।
डेस्टिनेसन आइपुग्यो, उल्टो डेस्टिनेसन आइपुग्यो, सोचेको भन्दा फरक ठाउँ। ल कुनै माचिकोमा आइपुग्यो। ल यस्तो यस्तोमा चढ्नु पो मजा हुन्छ होला त है। यस्तो ठुलो हाँस, यत्रो मान्छे एकैचोटि आइयो। मेरो पछाडि पनि मान्छेहरू टन्नै। भोइस कभर गर्नुपर्छ अब घर गएर मजाले। आज नै बिदा, ए भोलि नै बिदा छ, पर्सि नै। घाँटी क्याप्प होला जस्तो छ। वेदरले नि साथ दिएन, पानी पर्यो। अब फर्किनु पर्छ। दिदी तपाईँलाई जाडो भयो क्या? हुन्छ। कति भयो टाइम? 45मा भनेपछि त 25 भयो। अब 10 मिनट पर्खेपछि त अर्को आउँछ। फिसिङ गर्ने मान्छेहरू यस्तो छ। कस्तो घाम लाग्यो, अलिक क्लियर आउँथ्यो अरे। हामी चाहिँ अघिको सिप चढिभएर अब केबुल कार चढ्न आयौँ कि दुईवटा दिदीभाइ। यो केबुल कारमा सरर जानुपर्छ। यो लाइन छ यसरी, त्यहाँबाट यता आएर अब माथि कालो अन्डा पाउने ठाउँमा जाँदैछ। कालो अन्डा भन्न गएर हेर्न पर्ने हुन्छ। Welcome to Hakone. ए आइरहने गइ चढिरहने रहेछ है यो त। यो त आइरहने चढिरहने रहेछ होइन। अब माथि पुगेर भेटौँ। के छ भाइ? त्यहाँबाट मान्छे झारेर त्यहाँबाट सट्टाएर यहाँबाट नोरिमास जाँदैछौँ। अब हाम्रो यहाँबाट कति 30 मिनट, 15 मिनट, 20 मिनट हाकोने। यहीँको है लस्कारे लाइन। बोलेको केही सुने छैन होला है त। जाडो रहेछ नि त। ल टोइलेट यहाँ रहेछ। आइपुग्यो भने त हामी अब यहाँबाट सबै पहिरो गएको जस्तो ठाउँ छ त दिदी। अनि हजुर यो गइरहने ठाउँ हो यस्तो
उहाँले त्यो भइरहने, सधैँ भइरहने।
होइन कि यस्तो पहिरोहरू हेर्नु न।
त्यो सुरुमा भोल्क्यानो त्यस्तो भएको, अनि त्यसपछि अलिकति मान्छेहरूले त्यसलाई अलिकति प्युरिफाई गरेर आउँछ।
यस्तो छ। ल अब हामी ट्याक्क ओवाकुदानी भन्ने ठाउँमा एकछिन क्यामेरा नि उ छ क्या, निषेध। के हो किपु देखाउनु पर्छ के हो? कहाँबाट हो त एक्जिट थियो? केबुल कार रहेछ त्यहाँ। ल if you feel danger त्यही हो। ल हामी चाहिँ अहिले कालो अन्डा पाउने ठाउँ आइसक्यौँ। अनि कालो अन्डा पाउने ठाउँको हाइट चाहिँ 1044 मिटर 1044 मिटर रहेछ। यो चाहिँ ज्वालामुखी गारे ए के अरे त्यही भन्छ होइन, ज्वालामुखी गा त भन्छ नि त्यसलाई होइन। ज्वालामुखी गरी यो भुल्का यो बाफ चाहिँ आइरहने ठाउँ रहेछ। अनि यताबाट नि लाग्दो रहेछ त केबुल। हामी आएको यताबाट हो र?
होइन, त्यो अर्कै हो फेरि।
यस्तो छ।
खतरा रहेछ त ठाउँ। अझै पाइप पो छ त।
सबै त्यो धुवा निस्किरहेको क्या।
बनाइ पनि रहेछ है।
अलिकति मोडिफाई गरेर, अब त्यस्तो त्यो झारहरू भएको जस्तो थियो होला, त्यसलाई अब मान्छेले अलिक मोडिफाई गरेर राम्रो बनायो।
ओ, यस्तो रहेछ। कालो अन्डा चाहिँ कहाँ देख्न पाइन्छ त?
कस्तो मान्छे।
चिसो रहेछ। 1044 मिटरमा त नि है। केबुल कार चढिराख यहाँबाट। अनि यो भुल्काने चाहिँ ज्वालामुखीको भुल्काने भन्छ। पुरा कालो तामाको भनेर लेखेको थियो। यहाँ चाहिँ कालो अन्डा पाउने ठाउँ रहेछ है। त्यहाँ थोरै सिनेमेटिक हानेर अनि यो ठाउँलाई चाहिँ भोल्कानो क्यानरिस, यो चाहिँ ज्वालामुखी गएको ठाउँ रहेछ। यो ठाउँ चाहिँ ज्वालामुखी गएको ठाउँ रहेछ। त्यो भएर चाहिँ यस्तो ज्वालामुखी गएको ठाउँमा चाहिँ यस्तो हुँदो रहेछ क्या। पुरै म पहिलोचोटि आएको, यस्तो हुँदो रहेछ। पुरै यो बाफ उडेको, यो बाफ चाहिँ कुहिरो त्यो होइन कि त्यो ज्वालामुखीको त्यो बाफ रहेछ। अहिलेसम्म पुरै बाफ आइरह। अनि यो चाहिँ यस्तै रहेछ, यस्तो ज्वालामुखी गएको भएर चाहिँ यो रुखहरू केही गतिलो छैन, सबै सुकेको छ। अनि आज यो चाहिँ कति बज्यो अहिले? ठ्याक्कै 3 बज्यो, 3 बज्यो। 3 बजीको भ्यू चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ। अनि म र दिदी आएको आज, दिदी टोइलेट जानुभयो, अनि म एक्लै यसो हेर, हावा यस्तो चलेको छैन, यस्तो फास्ट घुमाइदिएर। अनि यहाँ चाहिँ अन्डा, कालो अन्डा नि पाइँदो रहेछ। अनि कालो अन्डाहरू। अनि यो चाहिँ हाकोनेको एकदम प्रसिद्ध पर्यटकीय क्षेत्र भन्छ नि, टुरिस्ट एरिया। सब गाईको चिनो हो क्या यो टुरिस्टहरू हो। अनि हेर्न सक्नुहुन्छ अन्डाको त्यो शालिग। अनि कालो अन्डाहरू खानुलाई चाहिँ यहाँ पाइँदो रहेछ। अहिले खानुपर्छ कालो अन्डा, एक घन्टा भयो नि। अनि त्यही हो, अब यताको सिनेमेटिक खिच्छु एउटा दुइटा, अनि कालो अन्डा देखाउँछु। त्यसपछि आजको भ्लग त्यहीमा इन्ड गर्छु। हेरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। कस्तो छ भिडियो है, भोइस कभर नि गर्छु बिचबिचमा। त्यही हो, भिडियो आउन टाइम लाग्न सक्छ, माइन्ड नगरिदिनु होला। अबि मान्छे त माथि माथि जाँदो रहेछ, म देखाउँछु। ज्वालामुखीको धुवाँ चाहिँ यहाँ देखिन्छ। खिच्ने नि दिदी। फाइनल्ली हामीले कालो अन्डा पनि किन्यौँ। तातो कालो अन्डा।
नुन पनि छैन। त्यो चाहिँ नुन हो।
नुन हो। ए साल्टो खान्छु यहीँ त होला नि गोमी फाल्ने नि अहिले।
अँ, गोमी
ल
खानु पऱ्यो।
तातो ल, अब खानु पऱ्यो हामी, खाएर भेटौँला अब।